नमस्कार साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। अनि साथीहरू, वास्तवमा तपाईहरुलाई भन्नुपर्दा यो आजको मेरो टपिक ल्याएको छु यो मलेसिया हैन, मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्दैछ भन्ने एउटा मैले टपिक ल्याइरहेको छु। त्यसलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। अन्त्यसम्म हेरिदिनु भने तपाईलाई हैन, तपाईले सबै कुराहरू बुझ्नुहुन्छ हैन, बुझ्नुहुन्छ अनि सबै कुराहरू थाहा हुन्छ हैन। त्यही भएर चाहिँ अन्त्यसम्म यो भिडियो चाहिँ हेरिदिनु होला। मलेसिया कहिलेसम्म खुल्दैछ भन्नुहुन्छ भने मलेसिया चाहिँ एनाउन्समेन्ट गरेको छैन सरकारले हैन। खुल्नेवाला त हो, तर चाहिँ एनाउन्समेन्ट चाहिँ गरेको छैन हैन। अब हेरौँ अब कहिले चाहिँ एनाउन्समेन्ट गर्छ, अब त्यो चाहिँ अब हेर्नुपर्छ हैन। अब किनभने यहाँको जनताले चाहिँ धेरै चाहिँ कम्प्लेन गरिरहेको छ हैन। नेपाल सरी यो मलेसिया सरकारलाई हामीले चाहिँ जब पाएनौँ हैन, हामीले चाहिँ काम पाएनौँ, विदेशीले मात्रै काम पायो भनेर हैन धेरै चाहिँ तपाईको धेरै चाहिँ कम्प्लेन गयो सरकारलाई। त्यही भएर चाहिँ सरकार पनि अब कस्तो भनिरहेको छ नि, उनीहरूले पनि अब मैले बुझेअनुसार हैन सरकारको अब त्यस्तो ऊ छैन हैन, खोल्ने अहिले हालैमा चाहिँ फिलहाललाई चाहिँ खोल्ने चाहिँ उनीहरूको मनसाय छैन हैन। खोल्छु त भन्ने हल्ला भइरहेको छ, एनाउन्समेन्ट चाहिँ गरेको छैन है। यो चाहिँ मेरो जानकारी हो हैन। र म चाहिँ यहाँ काम गर्छु हैन, यहाँ मेरो काम गर्ने ठाउँ हो, यो सेक्युरिटी हो मेरो काम हैन। यहाँ काम गर्छु मैले चाहिँ यहाँ धेरै भयो मैले काम गरेको पनि हैन, आउने जाने गर्छु हैन। पहिला पनि म इलिगलै थिएँ हैन, पहिला म इलिगल थिएँ हैन, पछि भिसा बनाएर अहिले मलेसियादेखि नेपाल आउने जाने गर्छु हैन। ठिकै छ, राम्रै छ हैन। मलेसिया आउँदा पनि राम्रै हुन्छ हैन, त्यस्तो नराम्रो चाहिँ हुँदैन हैन। अब त्यस्तै राम्रो ठाउँमा पर्ने भने राम्रै हुन्छ हेर्नुहोस् हैन। अब कुनै कुनै त एकदमै हरामी बोसहरू पर्छ हेर्नुहोस्, एकदमै हरामी बोसहरू पनि पर्छ हैन, गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ आफ्नो भाग्य बस पनि हुन्छ हैन, आफ्नो भाग्यमा पनि डिपेन्ड हुन्छ। अब जस्तै अब उहाँको मेन पावरले अब सबै कुरोहरू ठिक छ भन्छ हैन, सबै कुराहरू ठिक छ राम्रो छ भन्छ हैन। तर चाहिँ एक्ज्याक्टली चाहिँ हुँदैन नि त, एक्ज्याक्टली चाहिँ अब हुन गाह्रो छ। त्यही भएर चाहिँ अब गाह्रै छ हैन, भने जस्तो हुँदैन। अब नेपालदेखि आउँदा पनि हैन, नेपालदेखि आउँदा पनि अब तपाईँको अब सबै कुरो चाहिँ हैन, सबै कुरो चाहिँ होला राम्रै होला भनेर आइन्छ। यहाँ आइसकेपछि अर्कै हुन्छ क्या हेर्नुहोस्, अर्कै हुन्छ। अब वहाँ र यहाँमा धेरै डिफ्रेन्ट पर्छ, धेरै डिफ्रेन्ट पर्छ। त्यही भएर चाहिँ अब धेरै सोच विचार चाहिँ गरेर आउनुपर्छ नेपालदेखि हैन। अब त्यही भएर आजको मेरो मेन टपिक भनेको अब मलेसिया कहिले खुल्दैछ हैन भन्ने मेरो आजको मेन टपिक हो हैन। खुल्दैछ भन्ने एउटा मेरो मेन टपिक हो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो जानकारी दिन खोजिरहेको तपाईँहरूलाई। धेरै साथीहरूले पनि मलाई अब कमेन्टमा हैन, अब जस्तै अब फोन गरेर इमेलमा हैन धेरै साथीहरूले सोध्नु भएको थियो। त्यही भएर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो हैन। मैले आफ्नो जानेअनुसार हैन, अब मलेसियामा आफूले जानेअनुसार चाहिँ एउटा तपाईँहरूलाई अनलाइनदेखि चाहिँ सुझाव सल्लाह दिन पाउँदा धेरै खुसी लाग्छ। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको तपाईँहरूको लागि हैन। अनि के भने साथीहरू यताउता नि हेर्न पर्यो हैन, काम गर्नु पर्यो। काम गर्छु हैन, काम गर्ने ठाउँ हो यो मेरो हैन, काम गर्ने ठाउँ यो, म सेक्युरिटीमा काम गर्छु। सबै ठिकै छ यसमा हैन, हेर्नु होला। ए यहाँ तपाईँको काम गर्ने ठाउँ यो पुरै यो चाहिँ यो पुरै घरहरू हो हैन, घरहरू हेर्छु हेर्नुहोस् हैन, सबै यो घरहरू हो, यहाँको मालिकहरू हो। यो मेरो पछाडिको चाहिँ मालिकहरू हो, यहाँ बस्छ हैन। मलेसिया तपाईँको आउँदा राम्रो हुन्छ, मलेसिया आउन धेरै राम्रो छ हेर्नुहोस् हैन। धेरै चिजहरूको अब तपाईँको यो खाडी मुलुकमा मलेसिया पनि एकदमै राम्रो हो हैन। मान्छेहरूले भन्छ अब तपाईँहरूको यहाँ राम्रो छैन, यस्तो भन्छ उस्तो भन्छ हैन, यो कालेहरूको डर हुन्छ, यस्तो यस्तो भन्छ। आफ्नो आफू गुना पनि हुन्छ क्या हेर्नुहोस्, आफू गुना पनि अब राम्रो नराम्रो हैन, आफू भलो त जगत भलो भने जस्तै हैन, आफू गुना पनि हुन्छ क्या हेर्नुहोस्, आफू गुना पनि हुन्छ। अब जस्तै हामीले हैन, अब जस्तै हामीले अब जस्तै अब रक्सी खाइन्छ, बाटो बाटोमा हिँडिन्छ, अब टाइम हुँदैन, बेटाइममा हिँडिन्छ हैन। त्यतिखेर पनि अब जसलाई पनि अब काम नगर्ने, अल्छी लाग्ने त्यस्ताहरूलाई अब पैसा चाहिएको हुन्छ, लुटपाट गर्ने हैन। त्यो त जुन देशमा नि अब प्रायः जसो चल्छ हैन, जुन देशमा नि छ यस्तो हैन। तर चाहिँ आफू गुना नि हुन्छ हेर्नुहोस्, आफू कुन समयमा हिँड्ने पर्यो हैन, कुन समयमा हिँड्नु पर्यो, कुन समयमा खानु पर्यो, कुन समयमा लाउनु, त्यो सबै कुरोहरू अझ विदेशमा सबै अब विदेशमा झन् थाहा हुनु पर्यो हेर्नुहोस्, विदेशमा त हैन। त्यही भएर चाहिँ सबै कुराहरूको अब सबै कुराहरूको विदेश आएपछि सबै कुराहरूको जिम्मेवारी हामी लिएर आएका हुन्छौँ हेर्नुहोस् हैन। अब घरमा नि हेर्नु पर्यो आफ्नो देशमा हैन, घर परिवारलाई, आफ्नो बालबच्चाहरूलाई सबैलाई हेर्नु पर्यो हैन। त्यस कारणले चाहिँ हामी पनि सचेत हुनु पर्यो हैन। अब आएर अब लापरवाही गर्ने, रक्सी खाने, हिँड्ने अब हैन, प्रायः जसो त अब हाम्रो नेपाली दाजुभाइ साथीहरू हैन, अब मै स्वयं अब पहिला त्यस्तो थिएँ हैन, अहिले मैले छोडिदिएको छु हेर्नुहोस् रक्सी खान हैन। त्यो धेरै भएपछि अति हुँदो रहेछ हेर्नुहोस् हैन। पहिला अब रक्सी खाइन्थ्यो हेर्नुहोस्, अहिले मैले खाँदैन हेर्नुहोस् हैन। धेरै अब सोच्नु पर्दो रहेछ हेर्नुहोस् अब हैन। त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म हामीले चाहिँ अब विदेश आएपछि धेरै कुराहरू सोच्नुपर्छ हेर्नुहोस्, धेरै कुराहरू सोचेर हैन, धेरै कुराहरूको हामीले उ गर्नुपर्छ हेर्नुहोस् हैन। अब मलेसिया अब तपाईँको मेन पोइन्ट भनेको मेरो आजको यो भिडियो भनेको, आजको यो मेरो ब्लग भनेको चाहिँ मेन पोइन्ट भनेको मलेसिया कहिले खुल्दैछ हैन, मलेसिया कहिले खुल्दैछ भने यो चाहिँ यसको विषयमा चाहिँ एनाउन्समेन्ट चाहिँ गरेको छैन हैन। यो मैले भिडियो बनाउँदासम्म यो एनाउन्समेन्ट चाहिँ मलेसिया सरकारले गरेको छैन। मैले योभन्दा पहिला पनि भिडियो बनाइसकेको छु हैन। अब धेरै साथीहरूले सोध्नुहुन्छ हैन, अब आफ्नो देशमा अब धेरै उ छ हैन, अब गाह्रो छ हेर्नुहोस्। त्यही भएर मैले पनि अनलाइन माध्यम हैन केही सुझाव सल्लाह दिन पाउँदा धेरै खुसी लाग्छ हेर्नुहोस् हैन। आफूलाई ज्ञान बाँड्दाखेरि सुझाव सल्लाह हैन, एडभाइस दिन राम्रो लाग्छ क्या हेर्नुहोस्। त्यही भएर चाहिँ हामी जाने कुराहरू सेयर गर्नुपर्छ साथीभाइमा। मलेसियामा चाहिँ अब तपाईँको अब काम पनि राम्रो हुन्छ हैन, सेक्युरिटी गार्डमा काम त राम्रो हुन्छ हेर्नुहोस्। अब ठाउँ ठाउँमा अब मलाई ठिक छ हेर्नुहोस् यहाँ है। अब ठाउँ ठाउँमा हेर्नुहोस् अब गाह्रो पनि हुन्छ, सेक्युरिटी काम हल्का पनि हुन्छ, गाह्रो पनि हुन्छ हेर्नुहोस् सेक्युरिटी काम के। ठाउँ ठाउँमा फेरि गाह्रो पनि छ एकदम हेर्नुहोस्, गाह्रो पनि छ। कति तला अब मलेसियाको कन्डोमिनियममा हेर्नुहोस्, मलेसियाको उसमा कति कति तलासम्म त्यो राउन्डिङ गर्नुपर्छ हेर्नुहोस्, राउन्डिङ गर्नुपर्छ यताउता सबै गाह्रो छ नि हेर्नुहोस्। पैसा कमाउन होइन मान्छेलाई चाहिँ सजिलो छैन हेर्नुहोस्, गाह्रो छ होइन। त्यही भएर चाहिँ एकजना साथीले भन्नु भएको थियो कमेन्टमा होइन, फेस देखाएर चाहिँ भिडियो गराउनु भएको थिएन भनेर। उहाँ राजु के भन्ने हुनुहुन्छ, उहाँले मेसेज गर्नुभएको थियो। र चाहिँ मैले कुनैमा फेस देखाएको छु, कुनैमा फेस देखाएको छैन होइन। त्यसमा चाहिँ केही गाह्रो नमान्नु होला। कुनैमा देखाएको छु, कुनैमा देखाएको छैन। फेस देखाउँदैमा के हुन्छ र होइन, अब केही पनि हुँदैन। अब त्यही भएर कुनै के हुन्छ मुड, कुनै बेला के हुन्छ मुड, त्यही भएर चाहिँ कहिले देखाउँछु फेस, कहिले देखाउँदैन। त्यही भएर चाहिँ उहाँले चाहिँ तपाईँको फेस नदेखाएको भिडियोमा पर्नुभएछ, त्यही भएर। अनि त्यही भएर चाहिँ मैले फेस देखाएको भिडियो गरिरहेको छु अहिले। धेरै चाहिँ हेर्नुहोस्, धेरै चाहिँ ऊ हुन्छ होइन मलेसियामा। अब मलेसियामा अब राम्रो छ कामहरू पनि होइन, अरू अरू पनि, अरू अरू काम पनि छ। प्रायः जसो यहाँ सबैको आफ्नो आफ्नो काम छ। नेपालीको यहाँ धेरै देशको छ क्या हेर्नुहोस् मलेसियामा। अब तपाईँको धेरै देशको छ। अब तपाईँको अब यो श्रीलङ्का भयो, इन्डियाको भयो, पाकिस्तानको भयो, तपाईँको इरानको भयो, कहाँ कहाँ कुन कुन देशको छैन यहाँ, म्यानमारको भयो, कहाँ कहाँ कुन देश देशको छैन, जुनसुकै देशको पनि यहाँ मलेसियामा छ क्या हेर्नुहोस्। पालेकै छ जे होस् मलेसियाले। तपाईँको हेर्नुहोस् अब यो आफ्नो आफ्नो काम छ क्या, आफ्नो देशको आफ्नो काम छ। यो नेपालीको सबै सेक्युरिटी लाइनमा प्रायः जसो छन् त छन् नि, अरू साथीहरू पनि अब कुनै कन्स्ट्रक्सनमा, कुनै अब रेस्टुरेन्टमा त्यस्तो लाइनमा नै हुनुहुन्छ। तर प्रायः जसो सेक्युरिटी लाइनमै नेपाली धेरै छ सेक्युरिटी लाइनमा। प्रायः जसो सेक्युरिटी लाइनमै नेपाली धेरै छ होइन। अनि तपाईँको बङ्गाली पुरै ऊ साइड के साइड भन्छ तपाईँको construction site, Bengali construction साइटमै छ बङ्गालीहरू होइन। इन्डोनेसिया पनि कन्स्ट्रक्सन साइटमै छ होइन। अब तपाईँको यो म्यानमारहरू चाहिँ यो पुरै रेस्टुरेन्ट लाइनमा छ। आफ्नो छ क्या हेर्नुहोस्, अब आफ्नो आफ्नो युनिटी छ हेर्नुहोस्। छन् त छन् नि नेपालीहरू पनि रेस्टुरेन्टमा छन्, तर अलमोस्ट म्यानमार छन्, अलमोस्ट सेक्युरिटीमा नेपाली छन्, अलमोस्ट उसमा कन्स्ट्रक्सन लाइनमा बङ्गाली त त्यति छैन। बङ्गाली यो तपाईँको छरिएको छ प्रायः जसो, सेक्युरिटीमा त छैन, रेस्टुरेन्ट लाइनतिर पनि छैन। यो क्लिनरतिर र कन्स्ट्रक्सनतिर यो तपाईँको बाटोहरू सफा गर्ने होइन, बाटोहरूको कन्स्ट्रक्सनको त्यस्तो यस्तो साइडमा छन् बङ्गालीहरू। आफ्नो जब पनि आफ्नै आफैले गर्ने जब पनि छ, आफ्नै आफै ओनर के, आफै मालिक, त्यस्तो कन्ट्र्याक्ट लिएर होइन। अनि तपाईँको यो इन्डोनेसियाहरू आफ्नै कन्स्ट्रक्सन लाइनतिर छन् हेर्नुहोस्। तपाईँको यो फिलिपिनहरू सबै तपाईँको यो उसमा होम केयर होइन, नर्सिङ होमतिर छन्। आफ्नो आफ्नो जब छ हेर्नुहोस्, आफ्नो आफ्नै जब छ हेर्नुहोस् होइन। नेपाली अलमोस्ट सेक्युरिटी लाइनमै छन्। हिँड्दै पनि अब तपाईँहरूलाई बनाउँथेँ यहाँ ब्लग होइन, अब हिँड्दै सुझाव सल्लाह दिँदै गर्ने थिएँ तपाईँहरूलाई होइन। यहाँ काम गर्ने ठाउँमा छु होइन, काम गर्ने ठाउँदेखि अब तपाईँलाई सुझाव सल्लाह दिनु मन लाग्यो, भिडियो बनाउनु मन लाग्यो, ठ्याक्कै यहाँ राखेर भिडियो बनाइरहेको छु होइन। एटलिस्ट अब सुझाव सल्लाह अब मलेसिया कहिले खोल्दैछ भन्ने एउटा धेरै साथीहरूले पनि सोध्नु भएको थियो कमेन्टमा होइन, अब फोन गरेर इमेलमा पनि सोध्नु भएको थियो। त्यस कारणले मलाई भिडियो बनाउनु मन लाग्यो, अपडेट गर्नु मन लागिरहेको छ होइन। अहिले चाहिँ त्यस्तो खुलेको छैन होइन, वास्तविक भन्यो भने बाहिर बाहिर हल्ला मात्रै हो होइन, तर चाहिँ एनाउन्समेन्ट चाहिँ गरेको छैन, यो बाहिर मात्रै हल्ला हो। धेरै देशहरूलाई अहिले चाहिँ रुकावट गरिदिएको छ होइन, किनभने अब आफ्नै देशका मान्छेहरूले काम पाएनन् भन्ने एउटा जनताले चाहिँ विरोध गर्यो सरकारलाई होइन। ऊ अब सरकारले बङ्गलादेशदेखि मगाउने, अब धेरै जसो यहाँ मलेसिया सरकारले नेपाल र मलेसिया, नेपाल र बङ्गलादेश है, नेपाल बङ्गलादेश यो दुईवटा देशबाट एकदम मगाउँछ हेर्नुहोस् मान्छेहरू। नेपाल र बङ्गलादेश, इन्डियादेखि त्यति मगाउँदैन हेर्नुहोस्, इन्डियादेखि त्यति मगाउँदैन, यो नेपाल र बङ्गलादेश त सोरेरै ल्याउँछ हेर्नुहोस्, त्यस्तो हो। इन्डियादेखि पनि त्यति मगाउँदैन, इन्डोनेसियादेखि पनि त्यति मगाउँदैन, तपाईँ म्यानमारदेखि पनि त्यति मगाउँदैन। उनीहरू आउने हो अलिअलि अलिअलि आउँछन्, तर नेपाललाई र बङ्गलादेशलाई धेरै फोकस गर्छ मलेसियाको सरकारले मान्छे ल्याउन। यो तपाईँको बङ्गला र नेपालकोलाई धेरै फोकस गर्छ।
किनभने नेपालीहरू एकदम कामदार हुन्छ होइन, विश्वासिलो हुन्छ, एकदम ट्रस्टिलो हुन्छ होइन। त्यही भएर नै अब मलेसियाको सरकारले चाहिँ हामीलाई सेक्युरिटीमा खटाइरहेको छ होइन। हाम्रो नाम छ होइन, पुर्खाको नाम छ। त्यही भएर चाहिँ अब नेपालीलाई धेरै ट्रस्ट गर्छ हेर्नुहोस्। अब ट्रस्ट गर्ने पनि गराएका छन् होइन, धेरै धेरै अब नेपाली साथीभाइहरूले होइन। अब चोरसँग लड्ने त्यस्तो यस्तो अब यो सेक्युरिटी लाइनमा होइन चोर चकार हुन्छ, त्यस्तोसँग लडेर चाहिँ कति पैसा पनि अब फिर्ता गरिदिने, भेटाएको पैसा पनि कति फिर्ता गरिदिने होइन। त्यस्तो यस्तो ठुल्ठुलो केसहरू पनि होइन धेरै नेपाली साथीभाइहरूले धेरै राम्रो काम पनि गर्नुभएको छ ठाउँ ठाउँमा। त्यही भएर चाहिँ नेपालीलाई प्रायः जसो सेक्युरिटीमा छोड्दैन मलेसिया सरकारले, त्यस्तो विश्वास गर्छ हेर्नुहोस्। अब यहाँको चाइनिजले हुन्छ कि यहाँको मले, यहाँको लोकलले हेर्नुहोस्, यहाँको चाइनिज मलेसियाको लोकल भनेको चाइनिज, मले अनि इन्डियन, तिन रेस छ हेर्नुहोस् यहाँ होइन। चाइनिज, मले, इन्डियन, तिनवटा रेस छ हेर्नुहोस्। धेरै विश्वास गर्छ नेपालीलाई होइन, नेपाली विश्वासिलो हुन्छ भनेर धेरै विश्वास गर्छ। नेपालीले गर्छ भने विश्वास देखाउँछ भने होइन। नेपाली साथीहरू धेरै राम्रो राम्रो काम पनि गर्नुहुन्छ होइन। सेक्युरिटीमा त्यस्तो लापरवाही गर्नुहुन्न। होला नि 100मा 1-2% त भइहाल्छ, त्योमा गनिन्न होइन, त्यस्तो हुँदैन। अब धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ नेपाली साथीहरूले। त्यही हाम्रो बानी के हुन्छ भने म फ्रेन्डली भन्छु, हाम्रो अलि रक्सी खाने बानी हुन्छ, त्यति नै हो। तर एकदम सिधा सादा होइन, राम्रो हो होइन। त्यस्तो नराम्रो काम चाहिँ भएको छैन क्या यहाँ विदेशमा। ल साथीहरू, अब आजको मेरो टपिक थियो होइन, मलेसिया कहिले खुल्दैछ, अनि मैले भनिहालेँ होइन तपाईँहरूलाई। मलेसिया चाहिँ खुलेको छैन होइन, हल्ला हो होइन। जे होस् खुल्ने चाहिँ हल्ला हो होइन। अब एनाउन्समेन्ट गरेको छैन, यहाँको लोकलले पनि प्रेस गरिरहेको छ, त्यही भएर अझै खोलेको छैन, अपडेट गर्न बाँकी नै छ। र चाहिँ यति भन्दै साथीहरू होइन, म यो आफ्नो भिडियो चाहिँ म बन्द गर्न चाहन्छु है। म अर्को न्यू ब्लगमा आउनेछु, न्यू अपडेटमा आउनेछु फेरि। अहिलेलाई बिदा हुँ, हस् त साथीहरू। र अर्को कुरो तपाईँहरूलाई धन्यवाद, thank you so much for watching है एभ्रिबडी भन्न चाहेँ। म अहिलेलाई यहीँ समाप्त गर्न चाहन्छु यो मेरो भिडियोलाई। बाई।